किन आफ्नो कोचको आफ्नो व्यस्तता हुन्छ, कामहरू हुन्छ होइन। अनि स्पेसल पनि धेरै कुरा सबै कोचेसको डिफ्रेन्ट हुन्छ नि त, त्यो कुराहरूलाई हाम्रो डिरेक्टर साहबहरूले हेर्नुहुन्छ होइन। के छ
डिफ्रेन्ट फिल्म बनाएको जस्तो हो क्या। पहिलो सिजन 1मा चाहिँ राजेश हमाल हिरो हुनुहुन्थ्यो होला होइन। सिजन 2 भनेको नयाँ फिल्म भने जहाँ चाहिँ भुवन केसी हिरो हुनुहुन्छ कि। कथाले कसलाई माग्छ, सिचुएसनले कसलाई माग्छ होइन। सो त्यहाँ चाहिँ हामी पहिला अप्रोच गर्छौँ क्या। हुन पनि फेरि कहिलेकाहीँ यो चाहिँ मिसकन्सेप्ट के छ भने हामीले राखेन भन्ने छ होइन, कतिको चाहिँ टाइमै मिल्दैन क्या। आजै पनि इक्जाम्पल छ नि त। अब
त अब सधैँ एउटै राख्दाखेरि त अलिकति मोनोटोनस होला कि होइन। न्यू फेसेसहरू, न्यू च्यालेन्जहरूलाई होइन अलिकति न्यूहरू हाल्यो भने नयाँ कुरा हुन्छ कि भन्ने धारणा पनि होला। It's not like कोही कोचेस आएर सुशान्तजीकै कुरा भन्ने कुरा भयो। अनि the way उहाँहरूले जुन टिमले एक्सप्लेन गर्नुभयो एकदम सेटिस्फाइङ थियो, त्यसरी जोइन गरेँ। फर्स्टमा चाहिँ thank you so much भोइसको सम्पूर्ण फ्यामिलीलाई, हाम्रो लक्ष्मण दाई हुनुहुन्छ अनि ओभरअल सम्पूर्ण टिमलाई it was so good. उहाँहरू यति फ्रेन्डली हुनुहुन्छ होइन। मेन भनेको हामी त्यहाँ गइसकेपछि काम गर्ने इन्भाइरोमेन्ट हो, it was so good, so friendly अनि एभ्रिथिङ वाज गुड। अलिकति डर चाहिँ थियो मेरो लागि, नयाँ कुरा, it's a new journey. म एउटा यतिकै गीत गाइरहेको मान्छे होइन, अब त्यहाँ एउटा चेयरमा गएर बस्नु अनि त्यहाँबाट कमेन्ट्सहरू गर्नु होइन, प्रेसरको कुरा हो। अनि म एउटा न्यू डिरेक्सनमा जाँदैछु, मान्छेले मलाई एज अ सिङ्गर मलाई गीत गाउने होइन, अब सिङ्गर सङ राइटर भन्ने चिन्ने मान्छे त्यहाँ गएर it's a different journey for me. मलाई एउटा डर चाहिँ के छ भने अझ पनि छ, किनभने हामीले प्रिमियर मात्रै हेऱ्यौँ तर आउट हुन बाँकी छ, अनएयर हुन बाँकी छ। मलाई सुन्ने अडियन्सले मलाई कुन वेमा लिनुहुन्छ होइन, अब राम्रो पनि हुनसक्छ, अब नराम्रो पनि हुनसक्छ होइन। लाइक त्यो चाहिँ मलाई अलिकति डर चाहिँ छ, तर आज अलिकति प्रिमियर हेरिसकेपछि मलाई अलिकति फिल चाहिँ भएको छ। I think it's going good. Thank you director sir, अलिकति जस राम्रो देख्ने बनाइदिनु भएको रहेछ। अनि yeah it was so good. अनि एकदम ओभरवेल्म पनि छु। अनि रोनिस्माजी सरहरू अनि सम्पूर्ण नयाँ टिमसँग काम गर्न पाउँदा चाहिँ it was great. So happy, एकदम लुकिङ फरवर्ड। Let's चाहिँ के हुन्छ।
कतिपय कोच अथवा कतिपयले चाहिँ यहाँ इन्भल्भ हुँदाखेरि आफूले अझै फराकिलो बनाउन पाउँछु भन्ने आउँछ होला कि, भन्न खोजेको अझ थप पपुलर बन्छु भनेर। तपाईँले चाहिँ कतिको फराकिलो बन्ने महसुस गर्नुभएको छ? किनकि यो सो भनेको गाउँका दूर दराजमा जो तपाईँको फ्लेभरको गीत छ त्योभन्दा फरक दर्शकले पनि हेर्छ, तपाईँलाई कति खुसी लाग्यो?
भेरी नाइस क्वेसन तपाईँले, एकदम thank you त्यसको लागि चाहिँ। मैले अघि हाल्छु भनेको थिएँ, छुट्टिहालेँ है। मलाई चाहिँ अब किनभने हामी चाहिँ अब भनौँ न टेलिभिजनबाट, रेडियो नेपालबाट आएको सिङ्गर्सहरू होइन नि त, हामी एउटा डिजिटल प्लेटफर्मबाट आएको, युट्युबबाट अथवा युट्युबबाटै भनौँ न, टेलिभिजनबाट आएको होइन नि त। अब टेलिभिजनको भ्युवर्स अडियन्सहरू र डिजिटल प्लेटफर्मको अडियन्स चाहिँ डिफ्रेन्ट होइन। अब तपाईँको मलाई एउटा चाहिँ के थियो भने अब हामीलाई त डिजिटल प्लेटफर्ममा सुनिरहेको हो, it's a new thing. टेलिभिजनमा जाने भनेको एकदम नयाँ हो अनि एकदम नयाँ अडियन्स हुन्छ होइन। मलाई त्यो एउटा अपर्च्युनिटी चाहिँ के छ भने मैले आफूलाई त्यहाँ देखाएर मैले अडियन्स कमाउने हो नि त होइन। भोलि त्यहाँ मैले गएर के बोल्छु, के गाउँछु, मैले कसरी सोलाई उ गर्छु, त्यो कुराहरूबाट चाहिँ मैले नयाँ अडियन्सको मन जित्न पाउँछु भन्ने चाहिँ मलाई आश छ होइन। एउटा बिगेस्ट थिङ चाहिँ मैले सोचेको पनि मैले भोइस गर्नुपर्छ भनेको रिजन पनि त्यो हो, it's a different audience अनि एकदम मासमा भयो होइन, ठुलो अडियन्स हो। सो त्यसको लागि पनि I was like भनौँ न भोइसमा गर्नुपर्छ, it's an opportunity, I should grab it अनि do it, let's see जे हुन्छ हुन्छ भन्ने जस्तो चाहिँ थियो। Yeah thank you.
अब एउटा क्वेसन के आउँछ भने अडियन्सबाट है, टिमभित्रको कारण के हो अहिले भन्नु होला डाइरेक्टर साहबले, तपाईँले सुशान्त केसीलाई रिप्लेस गरिदिनु भयो, किन उहाँलाई हटाइयो र किन तपाईँलाई राखियो भन्ने हुनसक्छ होइन?
Right. आहा,
त्यो तपाईँले आन्सर चाहिँ चाहन्छ पहिला।
होइन होइन, त्यो होइन, त्यस्तो होइन। किनभने अब it's a franchise so होइन, त्यहाँ कोचेसहरू चेन्ज भइरहन्छ। It's not like एउटा कोच आएर अर्को कोचलाई रिप्लेस गर्ने भन्ने हुँदै गर्दाखेरि सुशान्तजीलाई मैले रिप्लेस गरेको चाहिँ इट्स त्यो
तपाईँको क्वेसन थियो पहिला, उहाँले सोध्नु भएको थियो तपाईँले उहाँ किन यो सिजनमा दोहोरिनु भएन, म किन भन्दा।
मैले त्यो क्वेसन गरिनँ किन मलाई थाहा छ होइन, म बुझ्छु त्यो कुरा, मलाई थाहा छ कि it's not that के होइन। यो त अब जस्तो कि मेलिनाजी आउनु भएको छ, त्यहाँ अरू पनि कोही रिप्लेस हुनुभएको छ, it's not like हामी आएर अरू कोही रिप्लेस भएको चाहिँ होइन जस्तो मलाई लाग्छ होइन। होइन हो कि होइन सर, के हो? सरलाई पनि सोध्नु पऱ्यो होइन। ए
होस्टमा एकछिन आउँछु, अब यो कुरो टुङ्गाइदिनु सर, किन सुशान्तजी यो सिजनमा दोहोरिनु भएन? अब उहाँ नदोहोरिएपछि बल्ल बल्ल खोज्नु भयो होला के हो?
यस्तो हो कि म जहिले पनि भन्ने गरेको चाहिँ सिजन 1 र सिजन 2 भनेको ओके
हजुरलाई चाहिँ त्यहाँ राख्नुपर्ने छ खासमा,
माइक पनि आउँछ होला है। यो सिजन 1 र सिजन 2 भनेको जहिले पनि भोलि हेडलाइन आउन सक्छ, प्रमोद खरेल किन छोडेर गए या प्रमोद खरेल किन उपस्थित भएन, जे पनि भन्न मिल्छ, तर कहाँ किन छैनन् भन्न मिल्छ होइन, तर फ्याक्ट डिफ्रेन्ट हुन्छ।
अरू दुईवटा कोचेस किन छैन?
हामीले अब हो जहिले पनि यङ्स्टर अहिलेको चलेको युवा नै खोज्ने हो र कहिलेकाहीँ रिपिटेसन भन्दा पनि उहाँको फ्लेभर मान्छेले हेरिसके नयाँ फ्लेभर किन नदिने भन्ने लाग्छ हामीलाई र त्यही नयाँ फ्लेभर दिने आशमा नै हामीले उहाँलाई अप्रोच गरे हो। र कुनै पनि कोच रिपिट हुनुहुन्न भनेको अप्रोच नगरेर नयाँ रिप्लेस गर्न खोजेको चाहिँ कहिले पनि होइन। र कहिलेकाहीँ जसलाई बोलाउँछौँ उहाँ आइदिनुहुन्छ, उहाँको लागि एकदम थ्याङ्कफुल हुन्छ। कतिलाई त बोलाउँछौँ आउँदै आउनुहुन्न, टाइमै मिलाइदिनुहुन्न आउनुलाई।
भनेको अहिले अब यो सिजनमा सुशान्त चाहिँ बिजी भएर हो कि अरू कारण?
अनि एउटा कारण त्यो पनि हो, सुशान्त सर बिजी भएर पनि हो होइन। सकेसम्म हामी कोसिस चाहिँ गर्छौँ अलि नयाँ कोच नै होस्, नयाँ फ्लेभर होस् भन्ने कोसिस गर्छौँ, तर कोसिसको बावजुद पनि केहीलाई अप्रोच गर्छौँ। तर उहाँलाई अप्रोच गरेका थियौँ, यो उहाँ बिजी हुनुभएको थियो के थियो भन्ने कुरा तपाईँ यो सिजनको इन बिट्विन देखि पनि हाल्नुहुन्छ।
ओके, अब अर्को अहिले मैले रिप्लेस भने जस्तो अब सुशील नेपाललाई नै रिप्लेस गरेर आउनु भएको रहेछ नयाँ होस्ट। सुशील नेपाल त एउटा प्रड्युसर पनि हो, किन उहाँको ठाउँमा उहाँ भन्ने कुरा हो? पहिला उहाँबाटै एन्सर जाउँ होइन। तपाईँले धेरै दर्शकले भनौँ न कतै बिग इभेन्टहरू तपाईँले होस्ट गर्नुभएको छ, तर पनि अझ धेरै दर्शकले चिन्नुपर्छ। थोरै तपाईँको आफ्नो इन्ट्रोडक्सनबाटै सुरुवात गर्नु मन लाग्यो, योभन्दा अगाडि के के गर्नुभएको थियो अनि कसरी जोइन हुनुभयो यसमा?
हजुर हजुर हजुर, धेरै धेरै धन्यवाद है पहिला प्रश्नको लागि। म आफूलाई एकदमै भाग्यशाली ठान्छु, किनभने हजारौँ 20,000 क्राउडको अगाडि पहिला मैले होस्ट गरिरहेको थिएँ, त्यो नै कति ठुलो कुरा लाग्थ्यो। अब त हाम्रो लाखौँ दर्शकवृन्दहरूले हेर्नुहुन्छ होइन। अब मैले पहिला यो अलिकति धेरै क्राउड भयो त हजुरहरू पनि यो दरबारमार्ग स्ट्रिट फेस्टिभलहरू एनसेलले गर्ने हुन्थ्यो। अस्ति भर्खर अरिजित सिंह, आतिफ असलमहरू आउनुभयो, उहाँहरूको मैले होस्ट गरेको थिएँ, त्यति बेला एकदम खुसी लाग्थ्यो। अब त झन् म्युजिक कन्सर्टबाटै सुरु गरेको भएर होला यो भोइसतिरै आउने लक्षण थियो होला पहिल्यैदेखि। सो त्यहाँ आउन पाएँ अनि मलाई पनि त्यसरी कल आउँदाखेरि म छेवाङ सरलाई जसरी भएको थियो नि, म रेडी छु र यसको लागि भएको थियो। तर फेरि अब किड्सहरू मैले पहिल्यैदेखि भोइस हेरिरहेको, स्पेसली किड्सको एकदमै मनपर्ने, अनि त्यो सुन्दा एकदम खुसी लाग्यो। सुशील दाईको कति कामहरू हेरिरहेको थिएँ मैले। अब यो पालि रिप्लेस भन्दिनँ, उहाँको म त्यो फुट स्टेप फलो गर्दैछु, अरू बाहिरको फ्रेन्चाइजको पनि हेर्दै होइन, त्यस्तै अझ त्यही बाटो लाग्दैछु है। कस्तो लाग्यो अब हजुरहरूलाई नै थाहा हुन्छ, त्यो हजुरहरूबाटै थाहा हुन्छ। अनि रिप्लेस चाहिँ म भन्दिनँ, त्यही छेवाङ सर टेलिभिजनमा चाहिँ फर्स्ट।
फर्स्ट एक्सपिरियन्स हो तपाईँको टेलिभिजन सोको लागि चाहिँ।
अब म कुरिरहेको थिएँ, मलाई हुन्छ नि आइरहेको थियो, तर अब यो जतिको ठुलो आएको थिएन, प्लस ठ्याक्क मिल्ने भएकोले चाहिँ I'm very grateful हाम्रो डिरेक्टर सर र सबै टिमको लागि यहाँ the voice kids season 3मा मलाई चुज गरिदिनु भयो भनेर।
यो सिजनको लागि परिवर्तन भएका के के हुन्छ तपाईँले भनिदिनुहोस्, छ केही परिवर्तन भएका? जस्तो कोचेस त भइसक्यो होइन, अरू
दुईवटा परिवर्तन देखिहाल्नु भयो। एउटा मेरिनाजी एड हुनुभएको छ कोच, I think त्यही नै होला, होस्ट र कोचको परिवर्तन नै हो। बाँकी format wise kind of same नै छौँ हामी। र कन्टेन्ट चाहिँ यो पटक बेटर कन्टेन्ट छ। अब सायद एपिसोड 1 हेर्दा पनि फिल गर्नुभयो होला। अनि जहिले पनि मलाई भन्नु मन लागेको चाहिँ हामीलाई पनि रेस्पोन्सिबिलिटी हाई हुने, कोचलाई पनि रेस्पोन्सिबिलिटी हाई हुने चाहिँ जेनेरिक भन्दा चाहिँ किड्स हो। किड्स हरेक कुरामा डिफ्रेन्ट छ क्या। यो भोइस किड्स हो तर बनाइएको चाहिँ किड्स चाहिँ कन्टेन्ट मात्रै हो, बनाएको चाहिँ खास ठुलोको लागि हो। तर जेनरली नेपालमा के सोच्नुहुन्छ भने भोइस किड्स भनेको चाहिँ बच्चाको सो हो भनेर ठान्नुहुन्छ, पटक्कै होइन। यो चाहिँ जेनरली कस्तो भने कुनै फिल्ममा जनावर युज गर्यो भने जनावरको लागि बनाएको हुँदैन नि त होइन, मान्छेको लागि नै बनाएको। त्यसरी नै यो kids as a content use भएको हो। अरू कन्ट्रीमा मात्रै होइन, हाम्रो कन्ट्रीमा नि हेर्नु किड्स कति खतरा हुनुहुन्छ भनेर देखाउनु खोजेको हो। र त्यो गर्दाखेरि एकदम हाई रेस्पोन्सिबिलिटी, सबै कुरा डिफ्रेन्ट र तिनीहरू दिने कन्टेन्ट डिफ्रेन्ट, तिनीहरू आउने एज वाइज पनि हामीले अलिकति सिलेक्सनमा हुन त 6 देखि 14 वर्षको छ, तर हामी 14 वर्षभन्दा पनि 6-7 वर्षको लागि बढी प्रायोरिटीमा राखेका छौँ, जसले गर्दा सिङ्गिङ देखाउन पाइयोस् भन्ने छ। सो I think main यो पटकको डिफ्रेन्ट चिज भनेको कन्टेन्ट हो, जुन चाहिँ विगतमा को 1 र 2मा पाएको थिएनौँ, त्यो कन्टेन्ट यहाँ पाएको छौँ। त्यो चाहिँ थ्रु कन्टेस्टेन्ट, थ्रु ट्यालेन्ट। हामी कन्टेस्टेन्ट भन्दैनौँ, कन्टेस्टेन्ट कोचलाई भन्छौँ, ट्यालेन्ट भन्छौँ। सो मेन चेन्ज त्यही नै हो। बाँकी त अब भिजुअल छ नै, दुईवटा कोच हुनुहुन्छ, होस्ट चेन्ज हुनुभएको छ, त्यही नै हो।
छेवाङ सर, तपाईँले अडियन्स भएर हेर्दाखेरि यो भोइस कस्तो लाग्थ्यो तपाईँलाई र गइसकेपछि यो भित्रको एक्सपिरियन्स लिँदा कस्तो लाग्यो?
हेर्न त एकदम सजिलो होइन, हामी हेऱ्यौँ, रमाइलो गऱ्यौँ, अनि हाम्रो आफ्नो ओपिनियन सेयर गर्छौँ नि त, यस्तो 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 भइदियो हुन्थ्यो, यस्तो यस्तो। अनि बजारमा कति हल्लाहरू पनि सुनिन्छ है, अब रियालिटी सोजहरू भनेको यस्तो हुन्छ त्यस्तो हुन्छ, भित्र धेरै कुरा मिलाउँछ होइन, सेटिङहरू हुन्छ भन्ने चाहिँ सुनिन्छ होइन, मैले सुनेको कुरा हो। तर इन रियलमा चाहिँ जब म रियालिटी सोमा छिरेँ तर त्यो कुराहरू चाहिँ मैले पाएन। It's genuine होइन। अहिलेसम्म मैले गर्दाखेरि चाहिँ it's like मैले भने त्यो हल्ला सुनेको हल्लाहरू चाहिँ हल्लै मात्रै रहेछ होइन। अब अभियसली रियालिटी सो हो, त्यसमा थोरै ड्रामा होइन, त्यसमा थोरै हल्का मसलाहरू it's everywhere, यो जहाँ पनि हुन्छ, जहाँ पनि गर्ने कुरा त्यो गर्नु पनि पर्छ। किनभने अब सिम्पल कुरा राख्यो भने त हेर्ने अडियन्सलाई पनि त मजा आउँदैन होइन, डल हुन्छ। हामीले अलिक मुभीलाई कसरी त्यो पुरै 2 घन्टा कसरी हलमा मान्छेलाई क्याप्चर गरेर राख्ने भनेर एउटा इन्ट्रेस्टिङ बनाउँछ होइन। यो रियालिटी सोजहरूले पनि गर्नुपर्छ, गर्छ नै होइन, जहाँ पनि गर्छ। त्यो थोरै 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 ड्रामा, थोरै थोरै होइन त्यो मसलाहरू हाल्छ, which is very fair होइन। मेन भनेको च्यालेन्जहरूमा सबैमा होइन त्यो कुराहरू फेयर हुनु पऱ्यो। मैले जे सुन्थेँ, जे कुरा मैले बाहिर बजारमा हल्ला सुन्थेँ, त्यो is nothing like that. मैले अहिलेसम्म गर्दाको एक्सपिरियन्स चाहिँ it's so genuine. अनि मलाई पनि यस्तो यस्तो नहुँदो रहेछ त भन्ने एउटा राम्रो फिल चाहिँ भयो एन्ड it's good. या त्यो जस बाहिर जे जस्तो सुनिन्छ त्यस्तो चाहिँ छैन।
अब यो सोमा आइसकेपछि अथवा कुनै पनि सोमा आइसकेपछि गाली र ताली दुवै खानालाई सहनुपर्छ होइन। कहिले गाली आउँछ, कहिले ताली आउँछ। पहिलाको सिजनमा केही समय केही एपिसोडमा कोच मिलनले अलिअलि गाली पनि खानु भएको छ होइन।
राइट।
अब तपाईँहरू त्यस्तो कुरामा कतिको डराउनुहुन्छ? किनकि तपाईँहरूलाई जहाँसम्म लाग्छ अहिलेसम्म गाली आएको छैन तपाईँको गीतहरू हेर्दाखेरि, प्रशंसा मात्रै आइरहेको छ, कतै गाली आयो भने डर लाग्छ लाग्दैन? कुनै बेला जस्तो भइहाल्छ कि?
यो तपाईँले खतरै क्वेसन सोध्नुहुन्छ त।
त्यसमा गाली नभइकन ताली पनि आउँदैन जस्तो लाग्छ है मलाई। अहिले गालीले नै आफूले बदल्दै गएर अनि त्यसपछि ताली पनि आउँछ। सो हजुर
किनभने अहिले मैले भने जस्तो अडियन्सले त्यसरी धेरै कुरा बुझ्नुहुन्छ, सुशीलको ठाउँमा भनेर तपाईँलाई बुझ्नुहुन्छ, त्यो
हो,
हजुर
भएपछि उहाँसँग कम्पेयर गरिदिनुहुन्छ क्या।
डेफिनेटली,
त्यस कारणले गाली आइहाल्यो भने पनि तपाईँ सहनुहुन्छ, तयार हुनुहुन्छ होइन।
ट्रु।
हजुर हजुर।
तपाईँको लागि पनि
मैले पनि म मेन्टली प्रिपेयर नै छु, किनभने अब it's a big so होइन, करोडौँले हेर्छ यो भोलि होइन। अब अभियसली मलाई नसुन्ने, मलाई नचिन्ने अडियन्सहरूले हेर्नुहुन्छ, मान्छेले जज गर्नुहुन्छ नि त होइन। जज गर्नलाई मान्छेले 2 सेकेन्ड पनि सोच्नुहुन्न कि के हो कस्तो हो, ब्याकग्राउन्ड बुझ्नुहुन्न, प्याच्च भनिदिनुहुन्छ, गालीहरू आउँछ होइन। अहिलेसम्म मेरो म्युजिकली मैले मेरो गीत सङ्गीतबाट चाहिँ त्यति धेरै हेटर्सहरू चाहिँ कमाएको छैन, थ्याङ्कफुल टु that. तर अब हल्का ऊ चाहिँ छ, म प्रिपेयर नै छु। थोरै गालीहरू आउँछ होला कि त अब नयाँ हो, थोरै बोल्नमा मिस्टेक होला, अब किड्स कन्टेन्ट हो, अब केही कन्सियस भएर बोल्नुपर्छ, हामीले टेक्निकल कुराहरू बोल्न मिल्दैन होइन, कति धेरै कुराहरू हुन्छ। अब धेरै एक्सपिरियन्स भएको छैन, अब प्याच केही बोलिदिइहाल्ला होइन, त्यस्तो हुन्छ। अनि प्लस सबैले मन पराउँछ भन्ने पनि छैन, सबैले मन पराउनु हुन्न भन्ने पनि, मन नपर्नेहरूले चाहिँ अब दुई चार शब्द भन्नु होला, गाली गर्नु होला, सहनलाई रेडी हो, तर त्यो आफ्नो ठाउँमा छ। तर I'm very looking forward to like पोजिटिभमै छु। सरले मलाई अति नै पोजिटिभ बनाउनु भएको छ उहाँको टिमले, so it's good, let's see. अब जहाँ ताली बज्छ त्यहाँ गाली त भइहाल्छ, उहाँले भने जस्तै। या
लक्ष्मण सर, त्यो अब त्यो इमोसनलाई कतिको मसलाको रूपमा प्रयोग गरिएको छ? फर्स्ट एपिसोड हामीले आज हेऱ्यौँ, यद्यपि अडियन्सले हेर्नु भएको छैन, तर टिम कोच मेलिना चाहिँ अलिक बढी इमोसनल अथवा सुरुकोमै सानो कुरामा पनि रोइहाले हो कि?
होइन, त्यसमा चाहिँ मैले थोरै काटिहालेँ त्यो। मैले मसला भनेको त्यसको मसला होइन, लाइक त्यो त नेचुरल कुरै हो होइन। हो, अब यहाँ कति कुरा बिग्रिन्छ, मान्छेहरूले अर्को वेमा लिइदिन्छ। मसला भनेको थोरै थोरै कता के गर्न मिल्छ होइन, सिम्पल कुराहरू हो। मैले it's not like तपाईँको त्यो टेलिभिजनमा जे बिक्छ त्यसलाई जबरजस्ती नाटक गरेर होइन यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर त्यसलाई स्क्रिप्ट गरेर बनाउने त्यो कुराहरू चाहिँ हुँदैन भन्नु खोजेँ मैले होइन। यो त it's genuine, like somebody singing, अब सानो बाबुले गाउँदाखेरि भावुक हुन्छ होइन, त्यो रोएको त्यो it's all natural. मैले भनेको चाहिँ, मैले भन्न खोजेको मसलाहरू चाहिँ के भन्थ्यो, ए त्यो स्क्रिप्टेड चाहिँ हुँदैन होइन मसला, तर सिम्पल वेमा यस्तो गर्दा चाहिँ यो ट्यालेन्टलाई चाहिँ यस्तो गर्दा अलिकति राम्रो देख्ला, अलिकति मजा आउला भन्ने कुरा हो नि त। तर सिम्पल त्यो के पनि ऊ छैन, that kind of मसला। मैले कुरा काटिहालेँ,
त्यो सानो बाबु देखेर त आलभ होइन, म पनि फ्यामिली रुममा मेलिना दी रुइराख्नु भएकोले हामी पनि अलि रुन आउँछ नि, त्यसो भएको थियो। मेलिना दीलाई चाहिँ किनभने हामीले कुरा गरेको थियो, यति सानो उमेरमै त्यति कन्फिडेन्सले गाउनु भएको थियो, फेरि कति क्युट हुनुहुन्थ्यो। हाम्रो दर्शकवृन्दहरू पनि अलिकति त हुन्छ नि खुसीको साथ भावुक पनि हुनुहुन्छ नै होला। सो त्यो सिचुएसन थियो त्यति बेला चाहिँ उहाँलाई देखेर उहाँ बोल्नै सक्नुभएको थिएन नि त, मेरो टिममा आऊ पनि भन्न सक्नुभएको थिएन, त्यति इमोसनल भएको थियो। त्यो चाहिँ आफै नै आएको जस्तो लागेको थियो मलाई पनि। छेवान सर जस्तै अब अरूहरूको रियालिटी सो हेर्दाखेरि कसरी चाहिँ हुँदो रहेछ, डिरेक्टरले यस्तो गर यो सबै भन्नु स्क्रिप्टेड हुन्थ्यो कि लाग्थ्यो, तर होइन, त्यो ठाउँको ठाउँ नै आफ्नो इमोसन आउँदो रहेछ, हाँस्ने रुने त्यस्तो नै हुँदो रहेछ। डिरेक्टर सरहरू हजुर नै
त्यो कहिलेबाट टेलिभिजनमा अनि विनिङ प्राइजको कुरा पनि अलिकति गरिदिनु होला।
हजुरको कुरा हामीलाई काट्यो।
विनिङ प्राइस त ठ्याक्कै डिसाइड भएको छैन हाम्रो, बेसिकली लास्ट इयरको नै हुन्छ जुन 12 लाख क्यास हुन्थ्यो र अन एयर चाहिँ यही पर्सि 32 गतेबाट शुक्रबारबाट आउँदैछ, हरेक बेलुका 8 बजे र युट्युबमा 8:30मा आउँदैछ, हेरिदिनु होला, प्रतिक्रिया दिनु होला। आज जस्ट एक एपिसोड हो। मलाई च्यालेन्ज के छ भने एक एपिसोडमा मात्रै त्यो इमोसन देखाएर पुग्दैन, मलाई सबै ठाउँमा देखाउनुपर्छ। इफ यदि हजुरले इमोसन कुरा गर्नुभयो भने र अरू कुरा सबै कुरा ब्यालेन्स हुनुपर्छ र बल्ल इमोसन देखिन्छ होइन, नभए त्यो मजाक भइदिन्छ। नोटिस गर्नुभयो भने इमोसन पनि युज भएको छ, फन पनि युज भएको छ। सो हरेक कुरालाई ब्यालेन्समा राख्ने कोसिस गरेको छु मैले। रियालिटी सो हो, कोही रोइरहेछ मैले काटेर फालिदिनु मिल्दैन, कोही हाँसिरहेछ मैले काटेर फालिदिनु मिल्दैन। सो जे जेन्युनली भएको थियो मैले त्यसलाई प्रपरली प्रेजेन्ट गर्न खोजेको हो। त्यो गर्न खोज्दाखेरि आजकोमा अलिक बढी इमोसनल देखियो होला, भोलिको एपिसोड आउँदा बढी हाँसो आउला, पर्सिको एपिसोड आउँदा ठिकै खालको गएको मात्रै आउला होइन। त्यो सब ब्यालेन्स गर्न सकौँ म, मेरो कोसिस त्यही हो। र यो सबै मेहनतको बावजुद सबैको दुःख गरेर हामीले सो ल्याएको छौँ। यही 32 गते आउँदैछ, पर्सि शुक्रबारबाट सबैले हेरिदिनु होला।
त्यो मेरो क्वेसन जस्तो सबैलाई भारी चाहिँ कोच प्रमोद पर्खाउँदो रहेछ, किनकि जितेको इतिहास धेरै उहाँकै छ, जसमा चाहिँ 7वटा सिजन उहाँले सकिसक्नु भयो क्या होइन, तपाईँलाई कतिको भारी लागिरहेको छ?
अब यस्तो हुन्छ, यो चाहिँ मैले म भोइसमा कोच भएर जाने कि नजाने भन्ने बेला नै यो थट चाहिँ आएको मलाई। किन म चाहिँ एज अ ट्रेन्डी अहिले भर्खर चलेको यङ्स्टरहरूमा उहाँहरूले मलाई त्यो वेमा चाहिँ उहाँहरूले मलाई अप्रोच गर्नुभएको, राइट। सो प्रमोद दाई भनेको त is a legend होइन, उहाँले 20-25 वर्ष म्युजिक इन्डस्ट्रीमा बिताइसक्नु भएको छ अनि उहाँको अजम्बरी गीतहरू छ होइन। अब मिलिनाजी पनि 10, 15, 15-20 वर्ष भइसक्यो होला होइन। अब मिलन दी पनि she's there for like 15-20 years भनेको उहाँहरू मभन्दा धेरै म्युजिकमा I don't know एजमा पनि होला सायद, उमेरमा पनि होला होइन, I don't know. Main भनेको त हामी म्युजिकै कुरा गर्दाखेरि चाहिँ म्युजिकमा धेरै सिनियर हुनुहुन्छ होइन। सो 15-20 वर्ष 20-25 वर्ष बिताइसक्नु भएको इन्डस्ट्रीमा आफ्नो पाइला गाडेर बस्नुभएको कोचेसहरूमा म जाँदैछु त्यहाँ हो। म भर्खर कति भयो, 2-4 वर्ष भयो। फ्रेङ्कली भन्नुपर्दाखेरि मलाई अलिकति म्युजिकली चिनिन थालेको अनि मैले प्रोफेसनली म्युजिक गर्छु भनेको it's 4-5 years. अनि 20-25 वर्ष एक्सपिरियन्स भएको कोचेसहरूसँग म 3-4 वर्ष 4-5 वर्ष भर्खर आएको मान्छेले कम्पिट गर्न जाँदैछौँ त, किन यो त 4जना कोचको कम्पिटिसन हो खासमा त सोको उसमा फर्मेट अनुसार त। अनि I was thinking like भोलि बच्चाहरूले त बच्चाहरूको सो हो, तर बच्चाहरूले यो कोचकोमा जान्छु त्यो कोचकोमा जान्छु भनेर भन्छ जस्तो चाहिँ मलाई लाग्दैन। किनभने प्यारेन्ट्सको गाइड हुन्छ होइन, फ्यामिलीले गाइड गरेर हुन्छ बच्चालाई, यो कोचमा जानुपर्छ, यो कोचकोमा जानुपर्छ, यो कोचकोमा जानुपर्छ भन्ने हुन्छ। सो एज अ यसो जेनरली हेर्दाखेरि चाहिँ मलाई चाहिँ के फिल हुन्छ भने एउटा सिनियरिटीको हिसाबले अनि एउटा एक्सपिरियन्सको हिसाबले पनि अब चट्ट 4जना कोच राखेर एउटा ट्यालेन्टलाई कुन कोच छान्छौ भन्यो भने चाहिँ म चाहिँ लास्टमा पर्छु जस्तो चाहिँ मलाई फिल हुन्छ। एज अ उसमा तपाईँको मैले एज अ प्यारेन्ट्सको भ्यूबाट पनि, किनभने it's a so अब प्रमोद सर सिनियर हुनुहुन्छ, उहाँले धेरै कुरा जान्नु भएको छ होइन, एक्सपिरियन्स हुनुहुन्छ। प्रमोद सरकोमा गयो भने धेरै कुरा सिक्न पाइन्छ, is matured भन्ने हुन्छ नि त। मलाई चाहिँ त्यो फिल हुन्छ। मलाई चाहिँ बच्चाहरूले हाम्रो ट्यालेन्ट्सहरूले नानी बाबु नानीहरूले लास्टमा मात्रै छान्छ होला, मलाई प्रायः जसोले छान्नुहुन्न होला भन्ने डर चाहिँ थियो।
तर त्यस्तो थिएन यति
तर what happen was like yeah it was म इभन मै पनि सक थिएँ लाइक I don't यो भन्न मिल्छ कि मिल्दैन, तर ब्लाइन्ड अडिसनमा सबभन्दा पहिला चाहिँ मेरो टिम फुल भएको थियो।
हो।
भन्नु मिल्छ कि मिल्दैन I don't know sir होइन, तर मैले जे एक्सपेक्ट गरेको थिएँ it was different. So that means respect to the मेरो सिनियर कोचेस होइन। अब एउटा जेनरली एउटा प्यारेन्ट्सको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ अरू कोचेसलाई छानेर बल्ल छेवाङ is like okay, अनि लास्टमा अरू कोचेस छान्यो भने छेवाङमा जानु भन्ने हुन्छ होला भन्ने चाहिँ मेरो सोच थियो, तर it was completely different. Thank you त्यसको लागि चाहिँ।
Okay, thank you so much यो समयका लागि र गएका सिजनहरूभन्दा राम्रो सिजन भइदियोस् सबै कुराले, ट्यालेन्टको कुराले अथवा यो अब कोचेस चेन्ज गर्नु भएको छ, होस्ट चेन्ज गर्नु भएको छ, विशेष गरी चुनौती मैले भनिहालेँ लक्ष्मण सरलाई बढी छ जस्तो लाग्छ, सँगसँगै पक्कै त्यहाँ हुन्छ।
हो,
Thank you so much.
Thank you so much.
thank you thank you thank you
Thank you.
Thank you सबैलाई।
thank you.
एउटा फोटो खिचेको।